नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँको संचारग्राम स्थित न्यूनतम पारिश्रमिक निर्धारण समितिको कार्यालयमा अनुगमन गर्ने क्रममा उहाँले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनका लागि तत्काल गृह कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री खरेलले अन्य सरकारी कर्मचारीहरूले पेन्सन लगायतका सुविधा समेत पाउने भएकाले करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन आवश्यक रहेको तर्क समेत गर्नुभयो। उहाँले सबै सञ्चारकर्मीलाई सो कोषको दायरामा ल्याउन सरकार लागि परेको पनि बताउनुभयो।
हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो। किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई पनि ल्याउनुपर्छ अब, र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै, योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
मन्त्री खरेलले सामाजिक सुरक्षा कोषको दायरामा अनौपचारिक क्षेत्रलाई समेट्ने कामलाई सरकारले जोड दिएको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले मङ्सिर 18 गते भन्दा अगाडि नै महाधिवेशनको मिति तोकिसक्न पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अल्टिमेटम दिनुभएको छ। काठमाडौँमा आइतबार जबरा पक्षधर नेताहरूको भेलापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले मङ्सिर 18 गतेभित्र महाधिवेशनको मिति तोकिसक्न अल्टिमेटम दिनुभएको हो। महामन्त्री जबराले महाधिवेशन गर्न दबाब दिने उद्देश्यले बैठक बोलाउनु भएको थियो। उहाँले वर्तमान कार्यसमितिको 4 वर्ष कार्यकाल मङ्सिरको 18 गते सकिने भएकोले सोभन्दा अगाडि नै महाधिवेशनको मिति तोक्नुपर्ने बताउनुभयो। मङ्सिरमा महाधिवेशन नगरे वर्तमान कार्यसमिति अवैध हुने उहाँको भनाइरहेको छ। आइतबार बसेको भेलाले महाधिवेशनको मिति तोक्नुपर्ने, कारबाहीमा परेकाहरूको कारबाही फुकुवा हुनुपर्ने र पार्टीमा एकता कायम गर्नुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभएको छ। भेलाले देशमा भइरहेको वर्तमान परिस्थितिमा पार्टीको एजेन्डालाई अगाडि सार्नुपर्नेमा पनि जोड दिएको उहाँको भनाइ छ। संहिता र गणतन्त्र खारेज गरेर देशलाई राजसंस्था सहितको हिन्दू राज्य बनाउनु पर्ने मागलाई अगाडि लिएर जानुपर्ने उहाँले बताउनुभयो।
आज हाम्रो काठमाडौँ उपत्यकामा भएका केन्द्रीय कार्य समितिका सदस्य र केही महत्त्वपूर्ण नेताहरूलाई पार्टीको विषयमा, देशको विषयमा छलफल गरेर कसरी अगाडि जाने भन्ने अनौपचारिक भेला हो। त्यो भेलाले पार्टीमा एकता कायम गरेर पार्टीको महाधिवेशन जुन हुने मङ्सिरमा हुने हो, त्यो मङ्सिरको महाधिवेशनको मिति तय गर्ने र जुन साथीहरूलाई भएको कारबाहीहरू भएको छ र निलम्बन भन्ने कामहरू भएको छ, त्यस्तो कुराहरूलाई पनि पार्टीले फिर्ता लिनुपर्छ र अब महाधिवेशन र आन्दोलन कै क्रममा हामीहरू जानुपर्छ भन्ने एउटा निष्कर्षमा हामी पुग्यौँ। केन्द्रीय कार्य समितिको यो समय अवधि 18 मङ्सिरमा समाप्त भइरहेको छ। 18 मङ्सिरभन्दा पहिले हामीले महाधिवेशनको तिथिमिति तोक्नुपर्ने आवश्यकता छ, नत्र हाम्रो समिति अवैध हुन्छ। त्यो कार्य समितिले, केन्द्रीय कार्य समितिले नै त्यो मिति तिथि तोक्नुपर्ने 18 गते मङ्सिरभन्दा पहिले तोक्नुपर्ने आवश्यकता छ, किनकि 18 गते मङ्सिर हाम्रो 4 वर्षको कार्यकाल समाप्त भइरहेको छ।
नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुका अधिकांश किसान यति बेला मखमलीको फूल टिपेर माला उन्नमा व्यस्त देखिन्छन्। तिहारमा मखमली फूलको मालाको अधिक प्रयोग र माग हुने गरेको छ। तर माग अनुसार फूल उत्पादन किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। किसान सहदेव बस्नेतले पछिल्लो वर्षमा परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो गर्नुहुन्छ।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा पनि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ 20का मान्छेले बिगारे।
पछिल्लो 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उहाँले बताउनुभयो। उहाँका अनुसार 10 वर्ष अगाडिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपियाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपियाँदेखि 23 रुपियाँसम्ममा माला बिक्री हुने गरेको उहाँले बताउनुभयो। किसान गङ्गा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उहाँले पनि दुःख गरे अनुसार मालाको मूल्य पाउन नसकेको बताउनुहुन्छ। 20 वर्षदेखि मखमलीको खेती गर्दै आउनुभएकी उहाँले मालामा खासै नाफा कमाउन नसकेको बताउनुभयो। उहाँले मालाको मूल्य निर्धारण गर्न सरकारसँग माग पनि गर्नुभएको छ। सरकारले दसैँमा खसी बोकाको भाउ निर्धारण गरे जस्तै तिहारमा मालाको भाउ पनि निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले यहाँका किसानले माग अनुसार फूलको उत्पादन गरेको पनि दावी गर्नुभएको छ। उहाँले मखमली फूलको बिउमा समेत समस्या रहेको बताउनुभयो। किराले काट्ने, धेरै पानी परेमा नउम्रिने, कुहिने लगायतको समस्या हुने गरेको उहाँको भनाइरहेको छ।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो, आफूले लिन सकेको।
असोज 17 गतेदेखि 20 गतेसम्मको अविरल वर्षापछि आएको बाढी, पहिरो तथा विपदले कृषि क्षेत्रमा व्यापक क्षति पुगेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले क्षतिको विस्तृत विवरण सङ्कलन गर्न प्रदेशहरूलाई परिपत्र गरे पनि एक हप्ता बितिसक्दा समेत विवरण प्राप्त नभएको जनाएको छ। मन्त्रालयले बालीनाली, पशुपन्छी, कृषि पूर्वाधार भवन र कृषियोग्य जमिनको क्षति लगायत क्षेत्रको विवरण माग गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर जानुका पण्डितले मन्त्रालयमा बसेको बैठकले क्षति विवरण सङ्कलन गर्ने निर्णय गरेको र सातवटै प्रदेशलाई परिपत्र गरी फारम पठाइएको बताउनुभयो। उहाँका अनुसार मन्त्रालयले बीमा गरेको र नगरेको क्षतिको विवरण छुट्टा छुट्टै माग गरेको छ। प्रदेश सरकारले समेत सम्बन्धित जिल्लाको कृषि ज्ञान केन्द्रबाट विवरण सङ्कलन गर्ने भएकाले दोहोरोपन नदेखिने गरी विवरण माग गरिएको बताउनुभयो। उहाँले सङ्घीय स्तरबाट तल्लो तहको बीमा स्थिति छुट्याउन कठिन भएकाले प्रदेशबाट छुट्याएर पठाउन निर्देशन दिएको बताउनुभयो।
विवरणहरू आइसकेपछि छुट्याउन त अलिक कम्प्लेक्स नै हुन्छ। हामीले सङ्घबाट बसेर तल पालिका लेभलको किसानहरूबाट गर्दा र त्यो नहोस् भनेरै हामीले अहिले नै त्यो फर्मेट डिजाइन गरेर पठाउँदा नै बिमा गरेको नगरेको भनेर लेखेका छौँ। त्यसले गर्दाखेरि छुट्टिएर नै आउँछ भन्ने हामीले आशा गरेका छौँ। अब यदि छुट्टिएर आएन भने फेरि हामीले उहाँहरूलाई यसलाई त छुट्याएरै पठाइदिनु भनेर हामीले पुनः उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। सातैवटा प्रदेशलाई यदि आएन कतै भने चाहिँ पुनः रिक्वेस्ट गर्नुपर्ने हुन्छ। बैठक बसेर सातवटै प्रदेशबाट यो क्षति सम्बन्धीको विवरण माग्नको लागि हामीले निर्णय गऱ्यौँ। सोही बमोजिम सातवटै प्रदेशमा हामीले परिपत्र गरेका छौँ र हामीले चाहिँ कस्तो खालको इन्फर्मेसन भने हामीले सकेसम्म हाम्रो कृषि क्षेत्रका सबै कुराहरू समेटिने गरेर विवरणहरू आओस् भनेर हामीले इन्डिकेटरहरू अर्थात् फारमहरू बनाएर हामीले पठाएका छौँ, जसमा बालीनालीको क्षति सम्बन्धी, पशुपन्छीको क्षति सम्बन्धी, मत्स्यको क्षति सम्बन्धी, त्यसै गरी हामी कहाँ रहेका सिँचाइ, कृषि पूर्वाधारहरू र हाम्रा जिल्ला, हाम्रा विभिन्न स्थानमा रहेका सङ्घ, प्रदेश, स्थानीय तहमा जसका हाम्रा सरकारी कार्यालय भवनहरू छन् र ती भवनहरू सम्बन्धी र हाम्रो कृषिको जमिनहरूमा समेत के कस्तो क्षति पुगेको छ भनेर हामीले फर्म्याटहरू बनाएका छौँ। ती फर्म्याट अनुसार नै उहाँहरूलाई विवरण पठाउनको लागि परिपत्र गरेका छौँ र अहिलेसम्म चाहिँ प्रदेशहरूबाट विवरण आएको छैन, तर आउने क्रममा अब आउँछ भन्ने हामीले आशा गरेका छौँ र सोही विवरणहरू आइसकेपछि हामीले त्यो विवरणबाट कस्तो छ त अवस्था भनेर मूल्याङ्कन गर्नको लागि एक संयन्त्र हामीले गठन गरिसकेका छौँ। सहसचिवको संयोजकत्वमा एक संयन्त्र गठन भएको छ। उक्त संयन्त्रले सबै विवरणहरूको एनालाइसिस गरेर त्यसपछि हामीले प्रतिवेदन पेश गर्ने तयारी गरेका छौँ। प्रदेशहरूले चाहिँ आफ्नो आफ्नो ज्ञान केन्द्रहरूलाई बाट लिन सक्नुहुन्छ नि। ज्ञान केन्द्रहरूले कुन कुन घरमा क्षति भयो भनेर ज्ञान केन्द्रहरूले कलेक्सन गरेर हामीलाई जस्तो यो पालिकामा यति छ भनेर पठाउन सक्नुहुन्छ अथवा घरधुरी वाइज पनि पठाउन सक्नुहुन्छ। र सम्भवतः उहाँहरूले चाहिँ अब हाम्रो सबै घरमा नहोला, जुन जुन घरमा छ ती घरहरू पनि समेटेर पठाइदिनुहुन्छ होला जस्तो लाग्छ। किनभने हामीले त्यो एउटा त्यो साँच्चीकै क्षति भएको हो कि होइन भनेर त्यसलाई भ्यालिडेसन पनि होस् भनेर स्रोत पनि मागेका छौँ। कुन स्रोतबाट त्यो विवरण आएको छ भन्ने पनि मागेका छौँ। त्यसले गर्दाखेरि एक्ज्याक्ट फिगर नै उहाँहरूले पठाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। एक हप्ता हामीले 21 गते परिपत्र गऱ्यौँ, अब एक हप्ता त हुन लाग्यो, अहिलेसम्म यो नभएको ठाउँमा बल्ल आज चाहिँ एउटा हाम्रै आयोजना कृषि मन्त्रालयकै आयोजनाबाट चाहिँ आयो, हामी कहाँ क्षति नभएको भनेर आएको छ र अन्तबाट चाहिँ आएको छैन। उहाँहरूले विवरणहरू सङ्कलन गर्दै हुनुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ।
कृषि मन्त्रालयले क्षतिको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन बनाउन सहसचिवको संयोजकत्वमा संयन्त्र गठन गरेको छ। संयन्त्रले प्राप्त क्षतिको विवरणको अध्ययन गरी राहत सहयोगको सुझावसहित सरकारलाई प्रतिवेदन दिने प्रवक्ता पण्डितले बताउनु भएको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।